नियन्त्रण रणनीति 2024 देखि 30 छ। यो भर्खरै आएको हो, 24 को अन्तिम अन्तिममा आएको थियो। मैले यो यहाँ बस्दै गर्दाखेरि अहिलेसम्म के थियो, विषादी वस्तुहरू खाइयो। विषादी वस्तुहरूले गर्दाखेरि हाम्रो शरीरमा के भयो, नसर्ने रोगहरूको प्रकोप चाहिँ बढायो। पहिला के थियो, सर्ने रोगहरू थियो,
बलिरहेछ।
सर्ने रोगहरूको प्रकोप एकदमै बढी थियो। त्यसको लागि धेरै क्रियाकलाप भए समुदाय स्तरमा, जिल्ला स्तरमा, केन्द्र स्तरदेखि लिएर सबै स्तरमा यस्तै क्रियाकलापहरू बढी हुँदै गर्दाखेरि हाम्रो अहिले जीवनशैलीमा परिवर्तन भयो। सर्ने रोग कि नयाँ रोगहरू सर्ने रोगमा आएको छ, जस्तो कोभिड नयाँ सुन्नुभयो, त्यस्तै रोगहरू एकदम फैलिने रूपमा छ। नत्र भने हैजा कहीँ कतै मात्र फैलिएको सुन्नुहुन्छ हो। झाडा पखाला एकदम कम भएको छ। ज्वरो पनि सामान्यतया हामीले दैनिक प्रयोग गर्ने खानपिन अथवा पिसाब जन्ने पदार्थ नमिसिएको चिजहरू खान सकियो भने चाहिँ ज्वरो पनि एकदमै न्यून छ। यी कुराले गर्दाखेरि बालबालिकामा हुने झाडा पखालादेखि लिएर ठुलो व्यक्तिहरूमा हुने सर्ने रोगहरूको सन्दर्भमा चाहिँ एकदम न्यून भइरहेको छ। र अहिलेको 100 जना रोगीहरूमा 80 जना चाहिँ नसर्ने रोग नै छ भन्छ। यो मैले थोरै रणनीति किन बताउन चाहेको भन्दाखेरि नेपाल सरकारले अब गर्ने उद्देश्य के हो त? सर्ने रोगहरू, नसर्ने रोग, सर्ने रोगहरूमा एकदमै खर्च गर्यो, व्यवहार परिवर्तन गराउँदै ल्यायो र त्यसलाई नियन्त्रण गर्न सफल भयो। धेरै खोपहरू पनि लगाएको छ, बच्चालाई, वृद्धहरूलाई पनि लगाएको छ र बिचबिचमा अब यस्तो कोभिड-19 जस्तो भ्याक्सिन आयो, सबैले लगायौँ होइन। त्यसले गर्दाखेरि केही न केही रूपमा हामीले सर्ने रोगहरूलाई नेपाल सरकारले गरेका प्रयत्नहरू धेरै छन्। अब बढ्दै गएको विश्वभरि नै र नेपालमा पनि त्यही प्रकृतिले नसर्ने रोगहरूको प्रकोप एकदम बढिरहेको छ। मैले थोरै सन्दर्भ मात्र यहाँ जोड्न चाहन्छु। हाम्रो रणनीति 2022 देखि 30, 24 देखि 30 सम्मको छ। क्यान्सर रोगको अवस्था मैले थोरै, क्यान्सर रोग अहिले हाम्रो एचपिभी भ्याक्सिन पनि आउँदैछ, त्यो महिलाहरूको पाठेघरमा हुने क्यान्सरलाई नियन्त्रण गर्नको लागि दिने खोप छ, त्यसको विषय अहिले थोरै आउँदैछ। अब हामीले यो सन्दर्भमा धेरै जसो हामी कहाँ छौँ, काम गर्छौँ। कोही एउटा इन्डस्ट्रीमा काम गर्नुहुन्छ होला जहाँ उत्पादन हुन्छ, कोही घरमा घरको खेतीमा काम गर्नुहुन्छ, उहाँहरूलाई हुने भनेकै लङ्सको क्यान्सर हो, फोक्सोको क्यान्सर बढी नै छ होइन। त्यही भएर मैले क्यान्सर भनेको हामी उत्पादकत्व अथवा उत्पादन गर्ने कृषि पेसामा संलग्न अरू त भइहाल्यो नै, फोक्सोको क्यान्सर चाहिँ बढी छ। र यो नसर्ने रोग विषादी सहितको खानपिनबाट हामी बच्न सकिएन भने नसर्ने रोग लाग्दो रहेछ अलि भन्ने बुझ्नु पर्यो। र त्यो नसर्ने रोगहरू मध्येमा पनि किसान जुन संलग्न छौँ उहाँहरूलाई हुने भनेको फोक्सोको रोगहरू बढी छ। त्यो सँगसँगै अरू क्यान्सर पनि आउँछ आउन त होइन। मैले जोड्न खोजेको विषय चाहिँ क्यान्सर र नसर्ने रोगहरू चाहिँ अहिले बढी छ। त्यसमा पनि मैले क्यान्सरको रणनीतिको विषयमा के छ त भन्ने कुरा हो। र विश्वभर नसर्ने रोगहरूको रोग भार अलि बढ्दै गइरहेको अवस्था छ र विश्वमा हुने कुल मृत्यु मध्ये क्यान्सरको कारण हुने मृत्यु चाहिँ दोस्रो उच्च स्थानमा रहेको छ। यो हेर्नुहोस् है, विश्वमा हुने कुल मृत्यु जति मृत्यु भयो ती मृत्यु मध्येको क्यान्सरको कारण हुने मृत्यु चाहिँ के रहेछ, दोस्रो उच्चमा रहेको छ। र सन् 2022 मा विश्वभर करिब 2 करोड क्यान्सरका नयाँ बिरामी देखा परेका छन् विश्वभर। यो तथ्य हेर्नुहोला, 2022 मा भएको तथ्य छ, करिब 2 करोड चाहिँ क्यान्सरका नयाँ बिरामीहरू भेटिएका छन् भने ती बिरामी मध्ये क्यान्सरका कारण 97 लाखभन्दा बढीले ज्यान गुमाएको अवस्था छ। यो 2022 को डाटा हो। त्यसमा नयाँ बिरामीहरूको एकदमै रोगबाट बढ्दै गइरहेको अवस्था छ भन्ने यो विश्वभरको तथ्याङ्क मैले प्रस्तुत गरेँ। अब नेपालको तथ्याङ्क भन्छु। विगत एक दशकको अवधिमा क्यान्सर रोगीहरू 13% वृद्धि भएका छन् रे के। अहिले देखिरहेको उसमा चाहिँ 13% क्यान्सर रोगीहरू वृद्धि भइरहेका छन्। र नेपालमा हुने कुल मृत्युमध्ये 2/3 भन्दा बढी हिस्सा भनेको 71% नसर्ने रोगको कारणले हुने गरेको छ। अरू हाम्रो 29% जम्मा अरू कारणले हुने भयो, सर्ने रोगहरू नि परे हैन, अथवा एक्सिडेन्ट होला के होला त्यो उसमा पर्यो। अब नसर्ने रोगको भारै 71% छ भनेपछि अब हाम्रो फोकस चाहिँ कहाँ हुनु पर्यो? यहाँ हुनु पर्यो। यो कारणले आज हामी यहाँ छौँ। अब यसका लागि एउटा तथ्य छ, पहिला हामीले नसर्ने रोगमा पनि कुन बढी छ भन्छौँ कि मुटु तथा रक्तनलीको क्यान्सरको अरू कुराहरू हेर्छौँ होइन। अब त्यसमा पनि के छ भन्दाखेरि अहिले हामीले जति सिफारिस गरिरहेका छौँ मुटु तथा रक्तनलीको नसर्ने रोगमा चाहिँ कमी छ सिफारिसमा। जति बिरामी आउनुहुन्छ मुटु रोग भनेर हामीले दिने सिफारिस, क्यान्सर बढी छ। मैले यसो किन यस्तो भयो होला भने सोचेँ, अब सबैले यहाँ सोच्दा पनि हो भन्नुहुन्छ। अब क्यान्सर भनेको अननोन कारण छ, हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। हामीले दैनिक खाएको सागसब्जी एकदम पकाएर राम्रोसँग खाइरहेछौँ भनिएछ, तर कहाँबाट उत्पादन भएर आएको थाहा छैन, कस्तो प्याकेजिङ हो थाहा छैन, कति दिनको हो थाहा छैन, हेर्दा राम्रै छ, त्यसमा के तत्त्व छ थाहा छैन। यी कारणले गर्दाखेरि हामीले अब क्यान्सर हुने फ्याक्टरहरू जस्तो अहिले 80 वर्षमा आएर क्यान्सर भइरहेछन्। अघि सरले भन्नुभयो मैले अहिलेसम्म बाहिरको केही पनि खाएको छैन, घरकै उत्पादन खाएको छु। तर उहाँको पास्ट हिस्ट्री हेर्नु पर्यो कि खाएर मात्र भएन, कस्तो स्थानमा काम गर्नुभएको थियो, तपाईँले एउटा इन्डस्ट्रीमा काम गर्नुभएको थियो, त्यहाँबाट उत्पन्न हुने क्यान्सर के हो होइन। खानपिनमा मात्र भएन क्या, हाम्रो लाइफस्टाइल, हामीले दैनिक कार्य गर्ने स्थानमा पनि रहन्छ। तपाईँले केही पनि नहालिकन प्रोडक्सन गर्नुहुन्छ, त्यो चिज खानु भएको छ, तर काम कहाँ गर्नुहुन्छ? सिमेन्ट फ्याक्ट्रीमा गर्नुहुन्छ। अनि के को कारणले तपाईँलाई क्यान्सर हुन सक्नुभयो? त्यसको त्यहाँ तपाईँको प्रोटेक्सन कम हुनाले। अघि सरले भन्नुभयो पिपीको लागि हेलमेट लाउनुपर्छ भन्ने जान्नु पर्यो, किनभने एक्सिडेन्ट भइसकेपछि उसको टाउकोमा होस् या कुनै ठाउँमा स्थानमा लागिसकेपछि दुर्घटना उत्तिखेरै हुनसक्छ। त्यस्तै चाहिँ अघि यहाँ बुवाले भन्नुभएको थियो क्या, विषादी तिमीहरूले हाल्न पठाउँछौ दिन्छौ भन्नुभयो होइन। ठिक छ, विषादी दिनुभयो, तर त्यो विषादी कति मात्रामा हाल्ने हो, कहिले हाल्ने हो, कसरी हाल्ने हो, त्यो हाल्दाखेरि हामीले कुन कुरा अपनाउनु पर्छ, त्यो कुराहरूको पनि ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि खानेलाई भन्दा काम गर्नेलाई गाह्रो छ। तपाईँले उत्पादन गर्नुहुन्छ टमाटर, मानौ तपाईँले विषादी लगाएर छर्किनु भयो पेस्टिसाइड होइन कुनै, तर तपाईँले हातमा पन्जा पनि लाउनु भएको छैन, नाकमा मास्क पनि लाउनु भएको छैन, अरू शरीरमा ढाक्ने चिज पनि छैन हो। अब फुरफुर पारेर जानुहुन्छ, फुरफुर पार्नुहुन्छ भनेपछि हाम्रो त्यो तपाईँले उत्पादन भएको त खानुभयो, पकाएर खाछु, के छ नष्ट भएछ भन्नुभएको छ होइन। अब तपाईँले छर्दाखेरि तपाईँलाई थाहा हुँदैन कि हामीले कसरी हाम्रो शरीरमा प्रवेश भयो भन्ने, कसरी भयो भन्दाखेरि तपाईँले सास फेर्दाखेरि त्यही पेस्टिसाइड तपाईँको हाम्रो शरीरभित्र गएको छ। शरीर भसी एब्जर्ब केले गर्छ? हाम्रो रगतले एब्जर्ब गर्छ, गर्दाखेरि हाम्रो फोक्सोमा पुऱ्याउँछ, कलेजोमा पुऱ्याउँछ, पाचन प्रक्रियाबाट निस्किन्छ, केही निस्किन्छ, कुनै ननिस्केको हाम्रो शरीरमै रहन्छ, त्यसले गर्दाखेरि गर्छ। त्यही भएर हामीले प्रयोग गर्ने चिज भनेको पेस्टिसाइड, इन्सेक्टिसाइड जेसुकै होस्, कुनै पनि विषादी एउटा त हामीले अब लामखुट्टे हटाउन नै विषादी प्रयोग गरिन्छ हामीले होइन। त्यो हटाउन पनि हामीले त स्प्रे गर्दाखेरि हामीले उपयुक्त प्रोटेक्सनको प्रयोग गरेर विषादी छर्किन पर्यो। त्यस्तै चाहिँ किसानहरू हुनुहुन्छ, अब यहाँ विवेक सर जानुभयो, केही न केही रूपमा अघि उत्पादनै हुन्न भनिन्छ, केही न केही नहाली हुन्न भने अलिकति हाल्न सकिन्छ, तर प्रयोग गरेर गर्नुपर्छ। तर हाम्रो लक्ष्य के हो? कति पनि नहालौँ, हाम्रो अर्ग्यानिक रूपमा के उत्पादन गर्न सकिन्छ त्यही गरौँ भन्ने नै हो। तर के हदमा राख्नु छ भने त्यो राख्दा पनि हामीले कसरी सही सदुपयोगसँग राखिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। होइन भने अब फोक्सोको क्यान्सर हुन्छ, आन्द्राको क्यान्सर हुनसक्छ, जुनसुकै क्यान्सर पनि हुनसक्छ। ती कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरा हो। अब सन् 22मा क्यान्सरका 11% व्यक्तिको मृत्यु क्यान्सरको कारणले हुने गरेको छ भन्ने छ। र 2022मा क्यान्सरका 22,000 जना नयाँ बिरामी देखा परेका छन्। यो नेपालको तथ्य हो, यो नेपालको तथ्य हो। 2022मै भएको क्यान्सर सर्वेमा चाहिँ 22,000 जना चाहिँ एक वर्षमा नयाँ बिरामीहरू भए पत्ता लगाएका छन् र जसमध्ये 14,000 भन्दा बढीले क्यान्सरकै कारण ज्यान गुमाइरहेका छन्। 14,000 भन्दा बढीले त क्यान्सरकै कारण।
अब मैले अघि थोरै प्रसङ्ग जोडेको थिएँ, अलिक बिचमा फेरि अन्तर्डिस्ट्र्याक्ट भएँ। जस्तो अब मुटु रोगका बिरामीहरू हृदयघात हुनसक्छ अथवा अरू अन्य हुनसक्छ। अब त्यस्ता बिरामीहरू चाहिँ अहिले किन कम भए भन्ने मैले सोचेको एउटा धारणा के रह्यो भन्दाखेरि अघि आइसक्यो, मोटोपन छ भने घटाउन पर्छ रहेछ भन्ने जान्नुभयो हो। त्यसको कारण तत्त्व भनेको त मोटोपन पनि एउटा हो। अब जो अल्कोहल खानुहुन्छ, अल्कोहल खानु हुँदो रहेछ, रक्सी जन्य पदार्थ खानु हुँदो रहेछ, त्यो पनि छोड्नुभयो हो। तेस्रो चुरोट सुर्तीजन्य पदार्थ छोड्नुभयो, अनि दिल्ली अब हिँड्न थाल्नुभयो हैन, दिनदिनै आफ्नो क्रियाशीलता बढ्न लाउनुभयो र खानपान जीवनशैलीलाई पनि परिवर्तन गर्नुभयो। त्यसले गर्दा के भयो, हाम्रो मुटु तथा रक्तजन्य नर्ने रोगहरूमा अलि कम भार देखियो। तर अब अघि भनिसके क्यान्सरको अननोन कारक तत्त्वहरू छन्, हामीले न ठ्याक्कै अहिले देखिन्छ हैन, अनि स्टेज सेकेन्ड थर्ड फोर्थमा गएर बल्ल थाहा पाइन्छ। यसले कुनै हामीलाई सिम्टम देखाउँदैन, पहिल्यै साइन दिन्न। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई पहिल्यै प्रिभेन्ट रोक्न सकिरहेको अवस्था छैन हैन। अब यो रोक्नलाई के गर्ने हो त भन्दाखेरि हामीले अहिलेदेखि नै उपयुक्त जीवनशैलीको परिवर्तन गर्ने हो। त्यसका लागि आज सरहरूले ल्याएको कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। कहाँबाट त भन्दा खानपिनबाटै सुरु गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यही कुराहरू मैले लेखेको छु। अब स्वास्थ्य उपचार खर्च हेर्नुहोस्। राष्ट्रिय स्वास्थ्य लेखा प्रतिवेदनका अनुसार नेपालले नसर्ने रोगहरूको स्वास्थ्य उपचारमा सबैभन्दा उच्च रु 64.4 अर्ब रुपियाँ खर्च गरेको छ नसर्ने रोगको हकमा। र त्यस्तै गरी चालु स्वास्थ्य खर्चको 31.8% रहेको छ, भनेको वर्षै पछि 31.8% चाहिँ खर्च, चालु स्वास्थ्यको खर्च चाहिँ यो नसर्ने रोगमा चाहिँ लागू परेको छ। र त्यसैमा पनि यो फेरि हाम्रो स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चको 40.3% नसर्ने रोगहरूको उपचारमा खर्च हुने गरेको देखिन्छ। सबै उपचार मध्ये पनि नसर्ने रोगको उपचारको खर्च भनेको 40.3% रहेको छ र क्यान्सरको उपचारमा हुने खर्च मात्र 4.2% अर्थात् रु 8 अर्ब 8.5 अर्ब रहेको छ भन्ने छ। यो क्यान्सरको लागि मात्रै 4.2% खर्च छ। अरू नसर्ने रोग सबै यही क्यान्सर सहित जोडेर 40.3% छ। भनेपछि हामी यो भारमा यति खर्च भइरहेको छ, देख्दाखेरि देखिएको छैन। नेपाल सरकारले बिमाबाट भन्नुभएको छ 1 लाख रुपियाँ नि पाउनु भएको छ हो। अर्को नसर्ने रोगको भनेछ मुटु रोग, क्यान्सर रोग, मृगौला, डायलाइसिस, अल्जाइमर्स होइन, यी रोगहरूलाई 1 लाख रुपियाँ दिएछ। अब त्यो आफ्नो व्यक्तिगत नभए भने राज्यको पैसा त्यहाँ गएको छ। त्यसपछि पुगेन भने तपाईँको आफ्नो व्यक्तिगत खर्च गर्छ। अझ गण्डकी प्रदेशले त क्यान्सर रोगीहरूको लागि थप 1 लाख पनि सहयोग दिएको छ। यी हरेक कुरा हेर्दाखेरि त व्यक्तिगत खर्च कम देखिएला, तर राज्यको खर्च त बढी छ नि। त्यसले गर्दाखेरि यी खर्चहरू घटाउन पनि यी जीवनयापन शैलीहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। नत्र भने अहिले नसर्ने रोगहरूको मात्राले गर्दा पनि 40% त त्यसैमा खर्च छ भनेपछि कति धेरै छ। यसलाई चाहिँ रोक्नको लागि सबै घर परिवारबाटै चाहिँ जीवनशैलीको परिवर्तन चाहिँ हुनुपर्छ। अब अघिको 24देखि 30को क्यान्सर, राष्ट्रिय क्यान्सर रणनीति छ। यो उत्पन्न हुने भार र मृत्युलाई क्रमशः घटाउँदै लाने भन्ने छ। अर्को दिगो विकास लक्ष्य हामीले 2030सम्मको दिगो विकास लक्ष्यमा सोचिएको छ कि 30%, 33% चाहिँ हामीले घटाउनुपर्छ भनिएको छ अहिले भइरहेको भारमा। त्यसको पनि हामी अब समीक्षा गर्ने बेला भएको छ। त्यस्तै गरी लक्ष्य चाहिँ रोकथाम, प्रारम्भिक पहिचान, निदान, उपचार क्षमता र प्रशामक सेवाको विकास तथा समतामूलक विकासका लागि लागत प्रभावकारी क्यान्सर नियन्त्रणलाई कार्यलाई सुदृढीकरण गर्ने भन्ने चाहिँ यसको छ। उद्देश्यहरू टन्नै कसरी घटाउन सकिन्छ त्यो दरलाई भन्ने कुराहरू हो। अनि कस्तो नीति लियो भने गर्न सकिन्छ भन्ने उद्देश्यहरूमा छ। यसमा म धेरै गइनँ। त्यही भएको कारणले गर्दा हामीले यो डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हाम्रो सबै नसर्ने रोगको भारतिर गइरहेको छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि यो जीवनशैली विषादी रहित खाद्य पोषक तत्त्वहरूको चाहिँ प्रयोग गरौँ भन्ने कुराहरूमा जोड दिउँ। र अब हामी मातृ तथा नवजात शिशु पोषणसँग पनि रिलेटेड भएको छ यो कुरा, होइन? एउटा व्यक्ति को चक्र छ, जस्तो लामखुट्टेको चक्र छ, अन्डा हुन्छ, प्युपा हुन्छ, लार्भा हुन्छ, वयस्क हुन्छ, के के हुन्छ। त्यस्तै चाहिँ मान्छेको पनि एउटा चक्र त छ, होइन? पहिला जन्मिन्छ, जन्मेपछि अलि के अरे वयस्क, के अरे एडोलेसेन्ट हुन्छ, अन्त युवा हुन्छ, त्यसपछि वयस्क वृद्ध हुन्छ, त्यसै गरी चक्र परिवर्तन हुन्छ। त्यस्तै चाहिँ अब एउटा गर्भवती महिला के हुन्छन्, पहिला महिला जन्मिन्छन्, ती महिला जन्मिसकेपछि अलिक किशोरी हुन्छन्, किशोरी भइसकेपछि गर्भवती हुन्छन्, गर्भवती भइसकेपछि के हुन्छन्, बच्चा जन्माउँछन्। अब यो चक्रमा चाहिँ उनले कस्तो व्यवहार परिवर्तन गर्न सक्छन् भन्ने विषयको कुराहरू छ, होइन? त्यसमा चाहिँ हामीले भनेको पोषक तत्त्वहरू सबै फेजमा आवश्यक पर्छ। वृद्धहरूको लागि छुट्टै खानपिनको आवश्यकता पर्छ, बच्चाको लागि छुट्टै खानपिनको आवश्यकता पर्छ, गर्भवती महिलाको लागि थप खाना, अझ पोषक तत्त्वसहित थप खानाको आवश्यकता पर्छ। यी आवश्यकता त्यो चक्रहरूमा पुरा निर्वाह गर्दै गयो भने, जुन फेरि अघि हामीले भन्छ विषादी रहित हुनु पर्यो, ती पोषक तत्त्वहरू खायो भने, जस्तो अहिले सुन्दै गएको यहीँ मित्र सर, म त्यति बेला आउनु पाएन, दिल्लीराम सरहरूले यहाँ भएका 100 कतिजना अरे बच्चा छ, 106 जना बच्चामा यो पुड्कोपन भन्ने तपाईँहरूले पुन्डे पुन्डे त भनियो हामीले, तर पुड्कोपन किन भएको छ थाहै छैन। अब बच्चा अब रातो अरे, निलो अरे, हरियो अरे भनेका भनेछौँ भन्न त होइन, अब त्यसको पोषक तत्त्व के हो भन्ने कुरा नि हामीलाई थाहा छैन। यो कुरा भनेको त्यो अघिको चक्रमा हामीले निर्धारण गर्न सक्छौँ। जस्तो उचाइ अनुसार, उमेर अनुसार उचाइ छ कि छैन, मेरो उमेर कति हो र मेरो उचाइ हुनुपर्ने कति हो, छ कि छैन भनेको त्यो बल्ल पुड्कोपन हो। यदि त्यो पुड्कोपन हो भने हामीले के भन्छौँ, क्रोनिक मालन्युट्रिसन भन्छौँ के। यदि उमेर अनुसार उचाइ राम्रो छैन भने, तोकिए अनुसारको उचाइ राम्रो छैन भने हामीले क्रोनिक मालन्युट्रिसन भन्छौँ। अर्थ त्यो सधैँ भनेको लामो समयसम्मको कुपोषित हो भनेर बुझिन्छ हामीले। त्यही भएर अब होचा मान्छे फेरि कुपोषित हो भन्दैमा त्यो त हृष्टपुष्ट छ, केही पनि छैन भन्ने होइन, त्यही कारणले ऊ चाहिँ होचो भयो नि त। हो, यी कुराहरूलाई चाहिँ हामीले कसरी हुन्छ विषादी रहित कुराहरू ल्याउनुपर्छ। मैले थोरै समग्रमा भने, अरू कुरा यहीँ आउँछन् है, सर जाउँ। अब सूचकको कुरा छन्, कस्तो कस्तो छ अहिलेको नेसनल सिनारियो भन्ने कुराहरू छ। मैले थोरै कुल प्रजनन दर 1.4 को कुरा छ। अनि हाम्रो स्वास्थ्य संस्थामा आएर गर्भ जाँच गर्ने प्रतिशतको कुरा छ, 135% भन्ने छ। यो 8 पटक गर्भजाँच यो नेपाल सरकारकै हो है, फेरि यहाँको मात्र होइन। अनि गर्भावस्थामा 180 आइरन चक्की खाने 79% छन्। संस्थागत सुत्केरी 68% छ, अहिले त बढी छ, 86 समथिङ छ, यो अलि पहिलाको डाटा रहेछ है। अब दक्ष प्रसुति कर्मी र सुत्केरीको पनि 80% नै छ र संस्थागत सुत्केरी पनि 80% छ है। यहाँ जे भए पनि 66 भए पनि एनडिएचएस 2022ले चाहिँ त्यही भन्छ। र सुत्केरी भए पश्चात भिटामिन ए खाने 81% छ, 3 पटक प्रसुति जाँच 42% छ। र मातृ मृत्यु दर अब हामी यत्रो भनिराखेछौँ है। अब यहाँ अस्ति ठ्याक्क डाटा हेर्दाखेरि 3 जना बच्चा चाहिँ यहीँको मृत्यु हुनुभएको रहेछ। त्यही पनि एउटा 28 दिनभित्रको, अर्को 1 वर्षभित्रको, दुईटा होइन हजुर। एउटा स्टिल बर्थ गर्भमै हुँदाखेरि चाहिँ मृत्यु भएको छ, गर्भमै हुँदाखेरि एउटा 28 दिन भयो, अर्को कति हो? हो, जे होस्, हामीले नियोनेटल 28 दिनभित्रको मृत्यु बच्चा है, र अनि गर्भावस्थामै मृत्यु हेर्नु त, अब कति 8 महिना 9 महिना अन्तिम चरणमा बच्चा जन्माउँदै गर्दाखेरि त्यत्रो 9 महिना बच्चामा बसिरहेको लास्टमा डेलिभरी हुने पोइन्टमा सबभन्दा बढी कहाँ हुन्छ? हस्पिटलमा हुन्छ। के कारणले हुन्छ? हस्पिटल लान ढिलाइले होला, तपाईँहरूले निर्णय गर्न नसकेर होला, टाढा होला। त्यो कुराहरूमा बिचरा एउटा बच्चा अनि उस्तै पनि नै आमाको मृत्यु भइरहेको अवस्था छ। यो कुरा हामीले अझै किन बुझाउन र बुझ्न सकिएको छैन भन्ने कुरा हो। हामीले हाम्रो स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर राखेको छ। यदि हाम्रो प्रत्येक वर्ष 15 जना, 20 जना, 25 जना, 30 जना, 40 जना पनि यो संस्थामा भएको उदाहरण छ। अहिले त यहाँ भिडियो एक्सरे पनि छ, हाम्रो के अरे स्टाफ नर्सले गर्नुहुन्छ। त्यो बच्चाको अवस्था के छ, कस्तो अवस्थामा छ, समयमै माथिल्लो स्वास्थ्य संस्थामा लानुपर्ने हो कि के गर्नुपर्ने हो भन्ने कुराहरू सबै यहीँ हुन्छ। तैपनि अब फेरि गर्भ जाँच गर्नुपर्छ 8 पटक भनिन्छ। हामीले पहिलो पटक हामीले 12 हप्तादेखि चाहिँ सुरु गर्नुपर्छ भनिन्छ, कम्तीमा 3 महिनाभित्र पहिलो भेट संस्थामा हुनुपर्छ भनिन्छ। भनेछ उहाँलाई नै थाहा छैन भन्नुहुन्छ। कहिलेकाहीँ 24 हप्तामा उहाँ हाम्रो फापरथुमको एउटा वडा अनुसार 24 हप्तामा बल्ल भनेपछि यस्तो अवस्थामा बच्चाको पनि मृत्यु हुन्छ, आमाको पनि मृत्यु हुन्छ। यी कारणले गर्दाखेरि अझै हामीले परिवर्तन गर्नको लागि नेसनल हेर्ने भने 161, यो 151 प्रति लाखमा, प्रति लाख जीवित जन्ममा चाहिँ 161 जना चाहिँ गण्डकी प्रदेशको छ। अनि नेसनलको हेर्ने भने 151 जना छ के भनेको नेसनल टार्गेट भन्दा हामी चाहिँ अझ हाम्रो प्रदेशमा चाहिँ बढी मृत्यु भइरहेको छ। यसलाई रोक्न गण्डकी प्रदेश हो राम्रो भनिएछ, तर मातृ मृत्यु दर हेर्ने हो भने 161 छ, जहाँ नेसनलको सबै जोड्ने हो भने 151 प्रति लाख जीवित जन्ममा त्यो छ। भनेपछि अझै हामी गम्भीर भइरहेको छैनौँ कि केही कुरा सुनेछौँ तर त्यसलाई उडिरहेको छौँ। 8 पटक भिजिट गर्न गएको भए बिचरा त्यो पेटमै बच्चा मर्नुपर्ने अवस्था आउँथेन होला। किन मृत्यु भयो भन्ने कुरा अब खोजी गर्नुपर्ने छ, होइन? आउँछ हाम्रो पेरिनाटल डेथ मर्बिडिटी म्यानेजमेन्ट हेरिन्छ हामीले, त्यसमा चाहिँ के भएर मऱ्यो त भन्ने कुराहरू त आउँछ। तर बच्चा मरिसकेपछि हामीले सर्वे गरेर के काम, कारण त थाहा हुने भयो। तर नहुँदै चाहिँ हामीले संस्थामा काउन्सिलिङ गरिन्छ, कहिले भेट्ने, आइरन खाने, क्याल्सियम खाने, अन्डा खानेले हेर्नु न अहिले पहिला के थियो हजुरहरूलाई, सरकारले के हेरेको थियो, त्यही आइरन चक्की मैले जान्देखि हो। अहिले त अन्डा पनि क्यारेटका क्यारेट लानु भएको छ, क्याल्सियम पनि फ्री छ, फोलिक एसिड पनि छ अझ अहिले थप। खास त अघि मित्र सरले भन्नुभयो त्यत्रो पेडा खायो हुने हो नि त सबै यहीँको उत्पादनबाट, तर सप्लिमेन्ट भएन, उत्पादन छैन। सबैको घरमा 400 ग्राम के अरे हरियो सागपात खा भन्छ दैनिक, 400 ग्राम खाने छैन, होइन? आइरनको स्रोत खा भन्छ, तपाईँको घर कोदै छैन, कति सबै कहाँ छैन नि त। क्याल्सियम खा भन्छ, सबै कहाँ छैन। त्यसो भएपछि हामीले के गर्ने त, सप्लिमेन्ट गरेर भयो नि, औषधिबाट भयो नि पदपूर्ति गरौँ। नेपाल सरकार लिन्छ, यस्ता नीति लिन्छ, कसरी घटाउन सकिन्छ भनेर यस्ता नीति लिन्छ। अब आइरन किन बाँडेछौँ अहिले हेर्नु त, सबै विद्यालयहरूमा 10 देखि 19 वर्ष अथवा त्यो एडोलेसेन्स के अरे पिरियडमा चाहिँ हामीले आइरन चक्की खुवाउनु परेछ, ताकि ती किशोरीहरूले अघि सरहरूले भने चाहिँ हामीले जाने अनुसार घरका आइरनयुक्त कुराहरू खाने हो भने त हामीले त्यो बनाएको औषधि किन खानु पर्यो, त्यो सप्लिमेन्ट, होइन? 43% छ के रक्त अल्पता, गर्भवती महिलामा 33% छ, बच्चाहरूको त्यस्तै अवस्था छ। अब भन्ने हो भने हामी फेरि सबै यहाँ स्वस्थकर देखिनुहुन्छ। त्यही भएर हाम्रो शरीरमा रक्त अल्पता कति छ भनेर हेर्ने हो भने यहाँ अझै पनि रक्त अल्पता के अरे कमी भएको चाहिँ सबै रक्त अल्पता भएको देखिनुहुन्छ। कम्तीमा 43% छ, 33% छ, बच्चाकै 43-42% छ भनेपछि अवस्था त्यस्तो छ। तर हामी सबै स्वस्थ छौँ भन्ने सोचिन्छ, आफ्नो जाँच पनि छैन, छोराछोरीको जाँच पनि छैन, अरू पनि छैन। यी कुराहरूलाई पनि ध्यान दिनु पर्यो। यो कुरा छ। अब यो ल हेर्नुहोस् है, 34% रक्त अल्पता, 335 गर्भवती तथा 345 प्रजनन उमेरमा महिलामा रक्त अल्पता देखिन्छ। हेर्नु, गर्भवती 335 गर्भवती र 345 प्रजनन उमेर समूहकालाई चाहिँ रक्त अल्पता देखिएको छ। त्यो भनेको 34% छ हो। 34% चाहिँ गर्भवती तथा प्रजनन क्षमता भएका महिलाहरूमा 34% रक्त अल्पता छ भनेको हाम्रो रगतमा रातो ब्लड सेलमा सेल हुनुपर्ने न्यून छन्। जति हुनुपर्ने रेड ब्लड सेलको काउन्ट कति हुनुपर्ने हो त्यतिभन्दा कम छ भनेको रक्त अल्पता हो, एनेमिया हो। यो कुराहरू चाहिँ अझै पनि 34%मा छ। अब हामीले सप्लिमेन्ट गरिरहेछौँ, फेरि घरको खानेकुराहरू खाइएको छैन, यो कुराहरू अवस्था छ। अर्को 10% कम तौलका छन् अनि 10% नै कम उचाइका छन्। यो 15देखि 49 वर्षको उमेरको है, महिलाहरूको कुरा गर्दैछु मैले। त्यस्तै गरी 35% मोटोपना वा अधिक तौल भएका छन्, ल हेर्नुहोस्। त्यस्तै गरी 56% महिलाको खानामा न्यून खाद्य विविधता भनेको अघि हामीले हरेक बार खाना चारका कुरा गऱ्यौँ, 7 प्रकारका खानाका थरीहरू छन्, त्यसको सम्मिश्रणको कुराहरू छ। ती खानपिनमा चाहिँ 56% चाहिँ महिलाहरूको खानामा न्यूनतम खाद्य विविधता भएको कुराहरू छ, यो कुराहरू छ। त्यस्तै गरी रक्त अल्पता 20 गण्डकीको अलि हामी पहेँलो पहेँलोमा छौँ। अब त्यो रातो भनेको 40, एउटा WHO standard छ कि 40 भन्दा माथि हुने ए कम हुनेहरू चाहिँ 40 भन्दा बढी हुनेहरू चाहिँ रातोमा छ। हेर्नु स्ट्यान्डर्ड छ, स्ट्यान्डर्डमा त्यो रातोमा छ। हाम्रो गण्डकी प्रदेश कर्णाली बागमतीहरू चाहिँ अलि हरियोमा छ, ए पहेँलोमा छ। अब हरियोमा त छँदै छैन होइन, कोही पनि छैन। यो कुराहरू पनि छ। हामी 20% चाहिँ प्रजनन उमेरका यो उसमा चाहिँ रक्त अल्पता औसतमा 34% नेपालको भयो, गण्डकी प्रदेशको 20% छ है। अब गर्भको 9 महिनामा गर्नुपर्ने अति आवश्यक पोषण स्याहार छ। यो लगभग हामीले थाहा भएको कुरा हो, तर गर्नुपर्ने के हो त भन्ने कुरा मात्र भने है त मैले। अब साबिकभन्दा थप एकपटक खाना खानुपर्छ। यदि त्यस्तो अवस्थामा उचित र पर्याप्त मात्रामा खाना नखाएमा आफ्नो शरीरमा भएको पोषक तत्त्वहरू खर्च भएर जान्छ र महिलालाई कमजोर अवस्थामा पुर्याउँछ भन्ने छ। हरेक दिन विभिन्न प्रकारका 4 समूहका खानाहरू जस्तो अन्न, गेडागुडी, पशुपन्छीजन्य खानेकुराहरू र फलफुल तथा तरकारीहरू खानुपर्छ। यो चिजहरू चाहिँ हरेक दिन 4 प्रकारका समूहहरूमा खानुपर्छ। र नुन खाँदा 2 बालबालिकाको चिन्ह अङ्कित प्राप्त मात्रामा आयोडिन मिसाइएको नुन मात्रै खानुपर्छ भन्ने कुराहरू छ। त्यो सँगसँगै गर्भमा रहेको चौथो महिनादेखि 9 महिनासम्म कम्तीमा 8 पटक जाँच गर्नु पर्यो स्वास्थ्य संस्थामा गएर। अनि 45 दिन गर्भ रहेको तेस्रो महिना पुरा भएदेखि सुत्केरी भएको 45 दिनसम्म चाहिँ दिनहुँ एक चक्कीको दरले आइरन फोलिक एसिड खानुपर्छ भनेको 225 ट्याब्लेट चाहिँ उल्लेख त्यो पेजमा खानुपर्छ। अनि 2 पटक टिडी खोप लगाउनुपर्छ। र गर्भ 9 महिना के अरे धुम्रपान र मद्यपान गर्नु हुँदैन, गह्रौँको भारी उचाल्नु हुँदैन र प्रशस्त आराम गर्नुपर्छ। नजिकैको स्वास्थ्य संस्था, अस्पताल वा प्रसुति केन्द्रमा सुत्केरी गराउनुपर्छ भन्ने छ। अब पहिला हेर्ने हो र अहिले हेर्ने हो भने पहिला काम गर्दा गर्दै बच्चा पाएँ भन्ने हुन्छ। त्यति बेला उहाँ त्यो प्रति लाख जन्ममा 1000 हो कि 900 समथिङ चाहिँ मृत्यु थियो नि त त्यो बाल बालिकाको। अहिले त हाम्रो त के अरे नियोनेटल डेथ 21 छ, प्रति हजारमा 21 जनाको मृत्यु भइरहेछ होइन। पहिला के थियो, 500 भन्दा क्रस थियो, अहिले के छ 21 छ। 21लाई नै अब हामीले 2030सम्ममा कम्तीमा 9 हो कि 8सम्म झार्ने एउटा टार्गेट लिएको छ। यसरी हामीले हेर्दाखेरि यी सबै कुराहरू धेरै छन् इन्डिकेटर, स्वास्थ्यका कुरा गर्ने हो भने धेरै लामो हुन्छन् होइन। अब कति छोटाउने कति लामो गर्ने भन्ने कुरा हो। कम्तीमा यति चाहिँ गर्भवती फेजमा चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। र नेपालमा पोषणको अवस्थाको कुरा गरेँ, यो विभिन्न सर्वेहरूले गरेको छ। नेपालको नेपाल हेल्थ डेमोग्राफिक हेल्थ सर्वे भन्ने छ, उहाँ के अरे यो एनडिएचएस यसले 2022मा गरेको सर्वे र 2030सम्ममा हामी कहाँ पुग्ने भन्ने कुराहरूको टार्गेट पनि रहेको छ। यो पुड्कोपन अघि मैले गरेको पुड्कोपन 6देखि 59 महिनाका बालबालिकाहरूको अवस्थाको कुरा गर्दैछु मैले। 6 महिनादेखि 59 महिनाका बालबालिकाको अवस्था यस्तो छ। अब पुड्कोपन मैले भनिहालेँ अघि, हाम्रो उमेर अनुसार उचाइ छ कि छैन, कतिमा जम्मा 15%, ए हाम्रो 15% चाहिँ पुड्कोपना छ अझै पनि। 15% झार्ने लक्ष्य हो। अहिलेको भनेको 25% अझै हाम्रो पुड्कोपना छ।
त्यस्तै गरी कम तौल, कम तौल सामान्यतया हाम्रो एज अनुसार कति छ त तौल? जन्मिँदाखेरि 6 महिनामा डबल हुनुपर्छ, 1 वर्षमा त्रिपल हुन्छ, 2 वर्षमा चौरल हुन्छ भनेर पढियो होइन। अब त्यो बच्चा चाहिँ कति भएको छ त भनेको उमेर अनुसार उचाइ ए तौल कति छ त्यति मात्र हो। अझै त्यो पनि हाम्रो के छ 19% छ कम तौल भएका बच्चाहरू होइन। त्यस्तै गरी 8% ख्याउटोपना छ होइन, बच्चा चाहिँ ख्याउटोपना चाहिँ 8% छ अझै पनि। र अब त्यसलाई चाहिँ घटाएर हाम्रो 2030 सम्ममा, अहिले 24 छ, अहिले 25 लाग्यो, 25 छ, अब 5 वर्षमा हामीले चाहिँ 15, 10 र 4मा झार्ने लक्ष्य लिएको छ। यो भनेको दिगो विकासको लक्ष्य अनुसार 2030 छ हाम्रो, 2030 सम्ममा 15, 10 र 4मा झर्ने लक्ष्य छ। यसका लागि यी सबै क्रियाकलापहरू हुनुपर्छ भन्ने कुरा हो। अब यो गण्डकी प्रदेशको अघिको स्टन्टिङ 20% छ भन्ने छ। नेसनल 25 को कुरा अघि गरिसकियो। सरस्वती स्टन्टिङको कुरा नि 8% छ। गण्डकीमा चाहिँ अलि ख्याउटेपना चाहिँ अलिक कम रहेछन् भन्ने बुझौँ है, 4% मात्र छ हाम्रो गण्डकी प्रदेशमा। र कम तौल भएका चाहिँ 14.9% छ। हेर्नु त लुम्बिनीको कति राम्रो छ, सुन्दाखेरि लुम्बिनी सबै ए के अरे लुम्बिनी होइन, अझ सुदूरपश्चिमको बढी रहेछ। एउटा एकदम राम्रो इन्डिकेटर थियो सुदूरपश्चिमको, तर लुम्बिनीको अझै 7.2% छ, हामी 14 भनेको डबल छौँ। यो कम तौलमा पनि हामी झर्न पर्ने त धेरै छ होइन, यो कुराहरू पनि ख्याल गरौँ। अब पोषण किन आवश्यक पर्दछ भन्ने कुराहरू यिनै नै कुराहरू अघि भने चाहिँ पुड्कोपन नहुनलाई, ख्याउटोपन नहुनलाई, अनि कम तौल नहुनलाई। फेरि अधिक तौल पनि फेरि कुपोषणै हो नि। फेरि हामीले अहिले कमको मात्र कुरा गऱ्यौँ, बढी के अरे तौल हुनु पनि फेरि कुपोषणै हो। त्यो बढी तौल हुन पनि भएन, बढी तौलको कुरा नि छन् हाम्रो 1% हो कि कति प्रतिशत चाहिँ बढी तौल पनि छ, त्यस्तो कुराहरू ध्यान दिनु पर्यो। अब पोषण किन आवश्यक छ र करिब 53% बालबालिकाको मृत्युको अप्रत्यक्ष कारण भनेको अप्रत्यक्ष कारण कुपोषण हो भन्ने छ। जति मालनरिस कुपोषित बच्चाहरू छन् तिनलाई धेरै रोगहरूले छुने सम्भावना हुन्छ। जस्तो बच्चामा के टिबी होला र भन्नुहुन्छ, सबभन्दा छिटो लाग्न सक्ने भनेको टिबी पनि छ होइन। जसको इम्युन पावर कम छ, कुपोषण भनेपछि हाम्रो शरीरको इम्युनिटी कम हुन्छ, त्यसपछि फेरि निमोनिया नि सुरु हुन्छ, हेर्नु निमोनिया नि लाग्छ, नभएका रोग पनि आउँछ, रिकरेन्ट अब डायरिया पनि हुनसक्छ, झाडा पखाला लाउन सक्छ। त्यसले गर्दाखेरि कुपोषण अप्रत्यक्ष देखिए तापनि तर त्यसले प्रत्यक्ष रूपमा चाहिँ यस्ता निमोनिया, टिबी, अरू रोगहरू लगाएर मृत्यु हुने चाहिँ कारक तत्त्वहरू भन्छ। यो कुराहरू चाहिँ छ है। अब प्रसवको बेला 22%, अन्य 29% छ, एचआइभी 4%, दादुरा 5%, मलेरिया 8% र झाडा पखाला 12%, निमोनिया 20%। यसरी चाहिँ यो के अरे मृत्युको कारणको अप्रत्यक्ष रूपमा पोषणको उसमा राखिएको छ। र आधा बालबालिकाको मृत्युको अप्रत्यक्ष कारण कुपोषण भएकाले कुपोषण नघटाई बाल मृत्यु दर पनि सम्भव छैन भन्ने कुराहरू यसमा जोड दिएको कुराहरू हो। अब कुपोषणका असरहरू भनेछ, अब वृद्धि विकासमा असर गर्न सक्ने भयो। एउटा वृद्धि विकास नै राम्रो छैन भने पढ्न नसक्ने भयो, शिक्षामा पनि त्यसमा इम्प्याक्ट पार्ने भयो। र त्यस्तै गरी पेसागत जीवन भनेको प्रोफेसनल आफ्नो लाइफमा पनि ऊ बन्न चाहने एउटा, घरकाले बनाउन चाहेको एउटा होइन, तर उसको कुपोषणकै कारण चाहिँ त्यो दुइटै कुरा नहुन सक्छ, तिनटै कुरा नि नहुन सक्छ, केही पनि नहुन सक्छ, पहिले मृत्यु हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कुपोषणको असरहरूमा चाहिँ यो भिसियस साइकल भनेको छ, यो कुचक्र प्रणाली नै हामीले तोड्नुपर्ने हुन्छ। अघि हामीले चक्रको कुरा गरेछौँ, एउटा गर्भवती महिला पनि कुपोषित भइन् भने त्यसबाट जन्मिने बच्चा के हुनसक्छ? कुपोषितै जन्मिन सक्छ। तर उसले फेरि त्यो गर्भवती पिरियडमा हामीले भनेअनुसार अथवा यो प्रोटोकलले दिएका कुरा अनुसार र उसले दैनिक जीवनमा चाहिँ परिवर्तन ल्याएन भने त्यो जन्मिने बच्चा फेरि के हुनसक्छ?
स्वस्थकर बच्चा जन्मिन सक्छ। त्यो स्वस्थकर बच्चा फेरि साइकल परिवर्तन हुँदाखेरि चाहिँ बच्चामा पनि त हेर्नु पर्यो। फेरि बच्चामा एकदम राम्रो केयर पायो, स्वस्थकरै रह्यो भने किशोर अवस्थामा पनि राम्रो हुन्छ र त्यसको चक्र चाहिँ एकदम राम्रो बन्दै जान्छ। नत्र भने एउटा न एउटा कुनै स्टेजमा चाहिँ हामीले गर्नुपर्ने किशोर अवस्था, किशोरी अवस्था, गर्भवती अवस्था र बाल अवस्था, यी चक्रमा चाहिँ हामीले राम्रोसँग पोलन पाषण के के गर्नुपर्ने हो त्यो गरिएन भने चाहिँ यो पोषक तत्त्व नपुगेकै कारणले गर्दाखेरि यी चक्रहरूमा विभिन्न समस्याहरू देखा पर्छन्। त्यही भएर पोषणको महत्त्व एकदमै छ। र यसका अर्को कुरा छ, राम्रो पोषण कम्तीमा 2 वर्षसम्मको आमाको 2 वर्षसम्म आमाको दुध खुवाउने भन्ने छ। 6 महिनासम्म पूर्ण रूपमा स्तनपान गराउने भन्ने छ। कम्तीमा दिनमा 10 देखि 12 पटक उसलाई कम्तीमा पनि दुध चुसाउनै पर्यो र 6 महिनासम्म आमाको दुध बाहेक अरू केही पनि खुवाउनु पर्दैन भन्ने छ। अब किन अझै पनि हाम्रोमा भैँसी अथवा गाई के को दुध खुवाउने चलन त छ, तर 6 महिनासम्म आमाको दुधले प्रशस्त मात्रामा केही पनि खुवाउनु पर्दैन। यो कुराहरू चाहिँ लागू गर्नुभयो भने हुन्छ, नगरे हुँदैन। त्यही भएर 6 महिनासम्म कम्तीमा चाहिँ हामीले आमाको दुध मात्र चुसाउँ बच्चालाई है। यति कुरा भने त्यसपछि उसलाई चाहिने थप कुराहरू चाहिँ यसो पिक्चरमा देखाएको छ। कस्तो कस्तो खुवाउने भन्ने माछा, अन्डा, मासुका कुराहरू छ, फलफुलका कुराहरू छ। अब यो बच्चा दिशा धोइसकेपछि बच्चा र खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुने भन्ने कुरा छ, नत्र भने रोग फैलिन सक्छ। अब पिउने पानीलाई सधैँ शुद्धिकरणमा गरेर मात्र खुवाउँ भनेको छ। यी कुराहरू चाहिँ 2 वर्षसम्ममा प्रत्येक महिना आफ्नो बच्चाको वृद्धि अनुगमन गरौँ भनेको छ। त्यस्तै गरी हरेक महिना स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हौँ भनेको छ। यी कुराहरू चाहिँ हामीले जति धेरै जानेछौँ भने चाहिँ के के न मिस्टेक चाहिँ गरिरहेको हुन्छ, यी कुराहरू ख्याल गर्नु पर्यो। र पूर्ण खोपको कुराहरू पनि छन्। अहिले चाहिँ हाम्रो 13वटा खोपहरू आइसकेको छन्। पहिला हजुरहरूको पालामा 3टा 4वटा लाउनु भयो, अहिले 13वटा खोपहरू छन्। किन भन्दा हाम्रो प्रोटेक्सनकै लागि दिएको त हो नि, होइन? तीको खोपहरू पनि नियमित लाउनु पर्यो। यो ध्यान दिनुपर्ने कुराहरूको छ। स्याहारका कुरा, थप पूरक, स्तनपान, सरसफाइका कुराहरू भए, अत्यावश्यक पोषक कार्यहरूको कुरा छ। किशोर अवस्थामा के खाने, गर्भवती र सुत्केरी अवस्थामा के खाने, नवजात तथा प्रारम्भिक अवस्थामा के खाने भन्ने कुराहरू यहाँ छ। यो कुराहरू मैले सरस्वती देखाएँ हजुरहरूलाई। र अब पोषणको बहुक्षेत्रीय सम्बन्धको कुराहरू छ। हामीले पोषण भन्ने बित्तिकै स्वास्थ्य भन्ने मात्र बुझ्थ्यौँ के पहिला पहिला। अहिले नेपाल सरकारले बहुक्षेत्रीय पोषण कार्ययोजनाहरू अहिले त तेस्रो लागू भइसकेको छ है। 80-81बाट 85-86सम्मको बहुक्षेत्रीय पोषण कार्ययोजना तेस्रो चाहिँ नेपाल सरकारले लागू गरेको छ। त्यो भनेको पहिला पोषण भन्ने बित्तिकै अहिले हामीले बुझ्यो पोषण भनियो, स्वास्थ्य आएर हेऱ्यो, हामीले त्यसमा के मिसायौँ? कृषि मिसाएका छौँ नि पोषणलाई ध्यान दिनको लागि। अझ त्यति मात्र होइन है, शिक्षा पनि चाहिन्छ। अनि महिला तथा बालबालिकाको पनि प्रतिनिधित्व हुनुपर्छ। अनि त्यसपछि हाम्रो खानेपानीको पनि हुनुपर्छ। 5वटा छन्, शिक्षा, स्वास्थ्य, अनि खानेपानी तथा सरसफाइ, महिला, अनि महिला तथा बालबालिका गरेर यस्तो सबै जोडेर चाहिँ हामीले चाहिँ यो बहुक्षेत्रीय पोषण लागू गरेको छ। एउटाले मात्र गरेर हुन्न है भन्ने तर्कले, स्वास्थ्यले मात्र आज यो गर्नुहोस् भनेर भएन। किनभने खानेपानीले आफ्नो, अघि सरले भन्नुभयो होइन, मुहान हेर्नु पऱ्यो नि त खानेपानीले के छ, कस्तो ठाउँबाट छ। अहिले हामीले भन्छ खानेपानी टेस्टिङ पनि स्वास्थ्यले गरेको छ अवस्था हो, तर जति आयोजनाहरू छन्, ठुला ठुला आयोजना छन्, त्यहाँ टेस्टिङ गरेर क्लोरोफर्म हाल्ने हो कि क्लोरिन हाल्ने हो, त्यहाँ उपलब्ध हुने चाहिँ पानी चाहिँ त्यो आयोजना, ठुलो आयोजनाले लगेर उहाँहरूलाई वितरण गर्नुपर्छ होइन। त्यहाँ फेरि स्वास्थ्य नै पुगेर फेरि क्लोरिन हाल्न त सहयोग गरौँला। आयोजना बन्दै गर्दाखेरि पनि त्यो सबै कुरा हेरेर त्यहाँको कोलिफर्म छ कि छैन, पानीको अवस्था के छ, टेस्ट गरेर मात्र फेरि उहाँहरूलाई वितरण गर्नुपर्ने हुन्छ। त्यसका लागि खानेपानी चाहियो। अब शिक्षा त सबैलाई थाहा भएको कुरा किन चाहियो। महिला बालबालिका के हो त, प्रतिनिधित्व हुनु पर्यो।
उहाँहरूले गर्नुपर्ने पनि के हो, सबै कुरा चाहियो, स्वास्थ्यले आफू गर्छ। अनि पशु पन्छी, अघि मैले भुलेछु सबभन्दा ठुलो विषय पशु र हाम्रो कृषि। पशुको अब खाद्यको कुरा भयो, त्यसमा आउँछ पशु पन्छीको कुराहरू आउने भयो, खाद्यको कुरा आउने भयो, कृषिको कुरा अब यही खाद्यमै आउने भयो। भनेपछि यी सबैलाई सम्मिश्रण गरेर बहुक्षेत्रीय पोषण योजना छ। त्यसमा चाहिँ अहिले हाम्रो के हो त, यिनै हाम्रा जति समस्याहरू देखेका छन् त्यसलाई नियन्त्रण र नियमन गर्नको लागि सबैको आवश्यकता पर्छ भन्ने कुराहरू हो। अब के गर्ने भन्ने छ। अब के गर्ने भन्ने कुरा चाहिँ हामीले यति भनिसकिएको छ। दैनिक जीवनयापनमा जति हामीले अहिलेसम्म गर्दै आएका प्र्याक्टिस छौँ, जानेर राम्रा गरियो होला अथवा जानी जानी पनि गरियो होला अथवा नजानी पनि गरिएको होला, यी विषयलाई चाहिँ अहिले हामीले चेन्ज गर्न सक्यौँ भने सबभन्दा ठुलो कुरा चाहिँ चेन्ज रहेछ। हेर्नु, चेन्ज गर्न गाह्रो रहेछ। अस्ति मित्र सर नि हुनुहुन्छ, अहिले स्वास्थ्य मन्त्रालय डाक्टर साहब हाम्रो डाक्टर रोशन पोखरेल भन्ने हुनुहुन्थ्यो, उहाँले एउटा ठुलो कुरा भन्नुभयो, म डाक्टर हुँ होइन मित्र सर, तर उहाँले चुरोट र रक्सी छोड्नलाई 35 वर्ष लाए। किन लाए भन्दा 35 वर्ष 15 वर्षमा मैले सुरु गरेको, अहिले म 55 वर्ष भएँ। 35 वर्षमा मैले जानी जानी खाएँ भन्नुभयो कि जानेछु चुरोट खाँदा रक्सी खाँदाखेरि मेरो कलेजो बिग्रिन्छ, क्यान्सर हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, सबै हुन्छ, तर हार्ट एट्याक भएपछि बल्ल जाने मैले छोडेँ भन्नुभयो कि। त्यही भएर चेन्ज हुनलाई एकदमै टाइम लाग्छ। जानेर पनि चेन्ज हुन सक्नु भएन, कतिपय नजानेर पनि मान्छेले चेन्ज गर्न सकेका छैनन्। त्यही भएर हामीले कम्तीमा आफूलाई परिवर्तन गरायौँ भने, थोरै केहीसम्म परिवर्तन गर्न सक्यौँ भने अर्को मान्छे तपाईँले हामीले भन्छौँ के अरे अघि चिनी नखाने प्रसङ्ग कोटियो क्या, कतिले के भन्छ भने चिनी उहाँले छोड्नु त राम्रो हो नि त, त्यो प्रसङ्गलाई छोडेको राम्रो दिन्नन् के, ए त पनि आजदेखि चिनी नखाने भइस् भने के हो प्रसङ्ग कहाँ हो जोडेको होइन। यी कुराहरू चाहिँ अब नुन मैले त कम खान्छु भन्दा ए तँलाई के भएर आजदेखि छोड्नु पऱ्यो, त्यस्तो नुनले के गर्छ भन्ने कुरा जाने नि त उसले होइन, 5 ग्रामभन्दा कम खानुपर्छ भन्ने जाने नि त। त्यही भएर मैले छोटो प्रसङ्गमा चाहिँ अब प्रसङ्ग यी लामा छन् छन त गर्ने हो भने धेरै छन्, अब समयको पाबन्दीले गर्दाखेरि मैले छोटकाएर अब के गर्ने भन्ने कुराहरू तपाईँकै हातमा छ, हाम्रै हातमा छ भन्दै यो पोषणको हाम्रो आज विषादी रहित खाद्य पोषण कसरी सुरक्षा गर्न सकिन्छ भन्ने विषयमा यिनै कुरा राखेँ। र अब हामी थोरै लामो छैनौँ, यहाँहरूलाई 15 मिनटभन्दा बढी राख्दैनौँ प्लिज, किनभने हाम्रो नेपाल सरकारको अभियान छ पाठेघरको मुखको क्यान्सर। हुन्छ सर, यो हो सर, पाठेघरको क्यान्सर सुनिराखेको कुरा होइन। मैले अब अघिको प्रसङ्गमा नि क्यान्सरको धेरै कुरा गरिएको छ। खानपिनदेखि लिएर हरेक फ्याक्टरले गर्दाखेरि हुने भनेको नसर्ने रोगहरूको भारलाई कम गर्नको लागि अथवा यो स्पेसिफिक तरिकाले अहिले जोडिएको चाहिँ महिलाहरू, त्यसमा पनि हाम्रो महिलाहरूमा हुने पाठेघरको क्यान्सरलाई नियन्त्रण र रोकथाम गर्नको लागि नेपाल सरकारले अहिले एचपिभी खोप भनेर ह्युमन प्यापिलोमा भाइरस, त्यो भाइरसको विरुद्ध चाहिँ त्यो कारक तत्त्व हो, त्यसले चाहिँ हाम्रो क्यान्सर गराउँछ। त्यसलाई प्रोटेक्ट गर्नको लागि, त्यसलाई प्रिभेन्सन गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ नेपाल सरकारले अहिले 6 देखि 10 विद्यालय जाने 6 देखि 10 कक्षाका किशोरीहरूलाई एचपिभी खोप दिँदैछ र नजाने भनेको 10 देखि 14 वर्षका उमेर समूहका विद्यालय नजानेहरूलाई चाहिँ, जानेहरूको हकमा 6 देखि 10 कक्षाकालाई दिन्छ र नजानेको हकमा चाहिँ उमेर हेरिएको छ 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई चाहिँ हामीले यो एचपिभी खोप दिने एउटा नेपाल सरकारको निर्णय छ। त्यसमा यो हाम्रो माघको 22 गते अब आउँदैछ, नजिकिँदैछ। माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म राष्ट्रले राष्ट्रिय टार्गेट लिएको छ भने, लक्ष्य लिएको छ भने 6 गतेसम्म भ्याउने। हाम्रोमा त अब धेरै विद्यार्थी पनि छैनन्। 22, 23, 24, 22 गते गाउँवर्ग, 23 गते मैले अहिले भनिदिइहालेँ यहीँ त्रिसहित, त्यसपछि जनहित गरेर 22, 23, 24 चल्दैछ। अब त्यसको मैले थोरै प्रसङ्ग लिन्छु र हामी कार्यक्रम भ्याइन्छ है। अब यो विश्वमा पाठेघरको मुखको क्यान्सरको अवस्था के छ भन्ने छ। हरेक वर्ष 5,70,000 महिलालाई हुने र सन् 2030 सम्ममा 7 लाख, 5,70,000 छ, 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ अब 2030 सम्ममा। अहिले कति छ? हरेक वर्ष 5,70,000 महिलालाई हुने र सन् 30 सम्ममा 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। र हरेक वर्ष 3,00,011 जना महिलाहरूको मृत्यु हुने र सन् 2030 सम्ममा 4 लाखसम्ममा पुग्ने यो अनुमान गरिएको छ। महिलामा पाठेघरको मुखको क्यान्सर चौथो मुख्य क्यान्सरको रूपमा लिएको छ। अघि हामीले दोस्रो सबै क्यान्सरहरूको गर्दा दोस्रो भने त यो चाहिँ पाठेघरको मुखको क्यान्सर मात्र गराउने चाहिँ दोस्रोमा लिएको छ। अर्को अझै महिलाहरूमा हुने त अझ ब्रेस्ट क्यान्सर अझ अगाडि छ हैन, पाठेघरको त्यसपछि चौथोमा छ। हेर्नुहोस्, यो रहेको छ 88% पाठेघरको मुखको क्यान्सरका बिरामी र मृत्यु हुने सङ्ख्या न्यून आय भएका, मध्यम आय भएका देशहरूमा देखिएको छ। जस्तो हाम्रो देशहरू जुन डेभलपिङ विकासोन्मुख देशहरू छन् ती देशहरूमा चाहिँ यस्ता रोगहरू चाहिँ बढी छन् भन्ने कुराहरू देखाएको छ। अब नेपालको अवस्था, अघि विश्वको अवस्था भने अहिले नेपालको अवस्था, हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने अनुमान गरिएको छ। हरेक वर्ष 1313 जना महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुन्छ। जसअनुसार औसतमा प्रत्येक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भएको छ। प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाहरू चाहिँ मृत्यु भएको अवस्था छ। यस्तो अवस्था छ। यो कुराहरूलाई नियन्त्रण गर्न अहिले एचपिभी खोप आएको छ। महिलाहरूमा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो मुख्य कारण रहेको छ र क्यान्सरबाट महिलाको मृत्यु हुने यो पहिलो मुख्य कारण पनि रहेको छ भन्ने कुराहरू यसमा रहेको छ। पाठेघरमा मुखको क्यान्सरको मुख्य कारण ह्युमन प्यापिलोमा भाइरसबाट सङ्क्रमण हुनु हो भनिएको छ। अघि मैले भनिसकेँ, त्यो खोप नै हामीले एचपिभी खोप राखिएको छ। ह्युमन प्यापिलोमा भाइरसको जुन सङ्क्रमणले गर्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ, यो कुरा राखिएको छ। यो भाइरसलाई एचपिभी भाइरस भनेर पनि हामीले सर्ट फर्ममा भनिन्छ। र एचपिभी भाइरसबाट सङ्क्रमित व्यक्तिसँग यौन सम्पर्कबाट यो रोग अर्को एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ र एचपिभी भाइरसबाट पटक पटक सङ्क्रमण भएर 20 वर्षसम्म यो सङ्क्रमण रह्यो भने पाठेघरको मुखको क्यान्सर हुनसक्छ। यो कुराहरू याद गर्नुहोला है दिदीहरू, एकदम ख्याल गर्नुहोला। एचपिभी भाइरसबाट पटक पटक सङ्क्रमण भएर 20 वर्षसम्म यो सङ्क्रमण रह्यो भने पाठेघरको मुखको क्यान्सर हुन्छ। सजिलै त हुँदो रहन्छ नि। त्यही भएर यो कुराहरू हाम्रो हेल्थ हाइजिन भनेको कति छ भन्ने कुराहरू पनि ख्याल गर्छ। 20 वर्षसम्म भयो सङ्क्रमण भइराख्यो, रहिरह्यो भने चाहिँ बल्ल क्यान्सर गराउनु रहेछ। तर त्यो बेलासम्म हामीले के परिवर्तन गऱ्यौँ भन्ने कुरा त जीवनशैलीमा परिवर्तन हुनु पर्यो नि, होइन? र सुरक्षित यौन सम्पर्कको हरेक कुरा गरिराखेको छ। सुरक्षित असुरक्षित यौन सम्पर्क गर्दा पनि यो एचपिभी भाइरस अर्को व्यक्तिमा सर्ने भयो, एउटा व्यक्तिमा छ भने त्यसले गर्दाखेरि अर्को महिलालाई फेरि पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावना रह्यो। यो कुराहरू राखेँ। अब किशोर र किशोरी तथा युवा र युवतीको यौन व्यवहार छ। नेपाली महिलाहरूले औसतमा 17.7 वर्षमा पहिलो पटक यौन सम्पर्क गरेको भन्ने एउटा तथ्य छ र 15 वर्ष उमेरका करिब 16%ले, 18 वर्षका 54%ले तथा 20 वर्षसम्मका 72%ले पहिलो पटक यौन सम्पर्क गरेको यो एउटा एडप्ट बेसलाइन सर्वे 2014 चाहिँ यो गरेको छ। र 15देखि 24 वर्षका समूहका अविवाहित युवतीमध्ये 1% तथा अविवाहित युवकमध्ये 22%ले यौन सम्पर्क गरेको देखिएको छ भन्ने कुरा चाहिँ यो नेपाल पारिवारिक तथा स्वास्थ्य सर्वेक्षण 2011 र 16बाट यो कुराहरू राखिएको छ। अब बाल विवाहको कुरा छ। नेपालमा 14 वर्ष मुनिका 0.03% किशोर र 0.36% किशोरीहरू चाहिँ यो विवाहित छन्, अझै पनि बाल विवाह छ। यो जोड्न खोजेको प्रसङ्ग के हो भन्दाखेरि अहिले खोप ल्याउन खोजेको नि 15 वर्ष जति सानो उमेरमा भन्नाले 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 45 वर्षको महिलाहरूलाई पनि त खोप लगाएको भए हुन्थ्यो त। तर त्यो खोपको प्रभावकारिता जति सानो उमेरमा लगाइयो त्यसको खोपको प्रभावकारिता 98%सम्म छ। एचपिभी खोपको प्रोटेक्सन गर्ने प्रभावकारिता 98%सम्म छ। अनि त्यसको एज ग्रुप कति छ भन्दा 10देखि 14 वर्ष छ, होइन? त्यो कुराले गर्दाखेरि हामीले त्यो उमेरभित्रमा लगाइयो भने कम्तीमा त्यो खोपले प्रोटेक्सन 98%सम्म रोक्न सक्छ भन्ने छ, काम गर्छ भन्ने छ, होइन? त्यसैले गर्दाखेरि अहिलेको यो एचपिभी खोप अभियान हामीले एकदमै एउटा पनि किशोरीहरू नछुटाई लगाउनु पर्ने अवस्था छ। नेपाल सरकारले 98 98 98 भनेर तिनवटा कुराको टार्गेट लिएको छ। त्यो अहिले म भन्छु सर्टकटमा। हामीले 98 होइन कि 100 नै पुऱ्याउनुपर्छ। हामीले लिएको टार्गेटमा काहीँ छन् भने तिनलाई अझै 101 नै पुऱ्याउने हो। त्यो कुराले हामी जानुपर्छ। यो कुरा मैले यही नै गरेँ, हजुरहरूले देख्नु भएकै छ। कम उमेरमा गर्भधारण गर्ने अझै पनि छन्, धन्य छन्। नेपालमा झन्डै 28 महिलाले 18 वर्षमै तथा लगभग 35.5% महिलाले 19 वर्षमा सम्ममा बच्चा जन्माएको देखिन्छ। हामीले 20 वर्षपछि मात्र गर्ने भन्छ। राज्यले पनि कानुन बनाउँदा त्यही बनाएको छ, होइन? 20 वर्षपछि मात्रै विवाह दर्ता हुन्छ, बिहा पनि त्यसपछि गर भन्छ। तर अब यत्रो 35.5% महिलाले 19 वर्षमा के अरे बच्चा पाइरहेको अवस्था छ। अझ कति उदाहरण छन् 13-14 वर्षका, कति भन्नाले धेरै थोरैमा पनि त हामीले एक भनेको पनि धेरै हो हाम्रो लागि। त्यही भएर यो कुराहरू चाहिँ यहीँ हाम्रो गाउँ समाजमा पनि छन् कि हामीलाई थाहा छ 20 वर्षपछि मात्र हो। अब फेरि यो कानुनले किन फेरि 18 बनाइदिए हुन्थ्यो त, 18 वर्षपछि भोट हाल्न पाउँछ, अनि प्रजनन क्षमता पनि एकदमै राम्रो छ, 18 वर्षपछि सबै कुरामा उसले जागिर पनि खान सक्छ भने 20 वर्षपछि किन बिहा, होइन? यी कुराहरू त त्यो राज्यले जान्ने कुरा हो। तर लिएको नीतिमा चाहिँ हाम्रो समाजमा पनि हामीले त्यसलाई व्यवहारमा चाहिँ उतार्न नसकेको अवस्था छ। हामी भित्र नै अझै 20 वर्षभित्रै बच्चा जन्माएका, 20 वर्षभित्रै बिहा गरेका, लुकी छिपी अझै दर्ता के के हो के के यो समस्या छ, यो सबैले जानिरहेको कुरा हो। तर त्यसले गर्दा पनि केही असरहरू देखिन्छ भन्ने कुराहरू हो है। यति नै मैले त्यति राखेँ। अब पाठेघरको मुखको क्यान्सरका लक्षण र चिन्ह भन्ने छ। यौन सम्पर्कपछि योनिमा रगत आउने, तल्लो पेट दुख्ने, योनिबाट गनाउने, पानी बग्ने, योनिबाट अनियमित रूपमा रगत बग्ने र धेरै रगत बग्ने, रक्तअल्पता हुने, कमजोर महसुस हुने, यस्ता लक्षणहरू चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुँदाखेरि हुने गर्दछन्। यति कुराहरू मैले राखेँ है। लक्षण तथा चिन्हहरू चाहिँ यो छन्। अब त्यसपछि नेपालमा पाठेघरको मुखको क्यान्सरको रोकथाम, प्राथमिक तहको रोकथाम पाठेघरको एचपिभी 10देखि 14 वर्षका किशोरीहरूलाई दिने। यस वर्ष सञ्चालन गरिने एचपिभी खोप अभियानमा विद्यालयमा अध्ययन गर्ने कक्षा 6देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10देखि 14 वर्ष उमेरका किशोरीहरूलाई खोप दिँदैछ। अघि नै भनिसकेको छु, यो हजुरहरूलाई क्लियर छ। अब नेपालमा पाठेघरको मुखको क्यान्सरको रोकथाम, द्वितीय तहको रोकथाम भनेको हरेक महिलाले पाठेघरको मुखको परीक्षण स्क्रिनिङ गराउने भन्ने छ। हामीले समय समयमै लगभग 3 चोटि राखियो होला है, 3 चोटि क्याम्प नै राखिएको छ महिलाहरूको 30देखि 60 वर्षका भनेर। महिलाहरूको पाठेघरको मुखको अवस्था के छ भनेर 3 पटक नै क्याम्प राखिएको छ। एक दुईजना अलि देखिएकोलाई हामीले यहाँबाट रिफरल गर्छौँ। पहिला चाहिँ प्रारम्भिक स्क्रिनिङ परीक्षण गर्छौँ, त्यसमा देखिएकोलाई हामीले हायर सेन्टरमा पठाउँछौँ। अब कस्तो कस्तो महिलाहरूले हेर्ने भन्ने कुराहरू छ। पहिलो भनेको हाम्रो प्राथमिक के रहेछ, रोकथाम भनेको खोप लगाउनु। दोस्रो के हो, अर्ली भनेको जति सक्दो छिटो चाहिँ हामीले स्क्रिनिङ गर्ने हो, मेरो शरीरमा रोग छ कि छैन पत्ता लगाउने हो, यदि छ भने डायग्नोस गरेर उपचार गर्ने हो। दोस्रो भनेको। अब दोस्रोमा के हो त हेर्नु, लक्षित वर्ग भनेको सामान्य अवस्थाको महिलाहरू 30 देखि 49 वर्ष उमेरका छन् भने यसमा नि विधि छ क्या, एउटा भिआइए विधि, अर्को यो एचपिभी डिएनए विधिबाट हाम्रो पाठेघरको मुखको अवस्था के छ भनेर हेर्ने। अब बुवा धेरै होइन, 5 मिनट है। अवस्था भिआइए विधिबाट हेर्ने कि एचपिभी डिएनए विधिबाट हेर्ने भन्ने छ। हाम्रो अहिले लोकल लेभलमा यहाँ भएको चाहिँ भिआइए विधिबाट हेर्छौँ होइन, र हाम्रोभन्दा अलि माथिल्लो लेभलबाट एचपिभी डिएनए विधिबाट हेर्नुहुन्छ। हामीले हेर्दाखेरि 30 देखि 49 वर्ष उमेर समूहकालाई पाठेघरको अवस्था के छ भनेर सबै वडामा, छवटै वडाहरूमा हामीले 2 वर्ष 3 वर्ष गरेर स्क्रिनिङ गरेका छौँ। कति छुट्नु भएको छ भने अहिले त संस्थामै हुन्छ, त्यही हाम्रो पिएचसीमै पाठेघरको मुखमा के छ भनेर यदि कोही छुट्नु भएको छ भने भनिदिनु होला, त्यहाँ गएर हेर्न सकिन्छ। अब एचआइभी सङ्क्रमित छ भने 25देखि 49 वर्षको उमेरमा एचपिभी र एचपिभी डिएनए भनेको 25 वर्ष उमेर माथिका र स्क्रिनिङ अन्तराल चाहिँ सामान्य अवस्थाको महिलामा हरेक 3 वर्षमा गर्नु पर्यो सामान्य छ भने, र एचआइभी सङ्क्रमित महिलाहरू त्यस्तो कोही छ भने हरेक 1 वर्षमा गर्नु पर्यो भिआइए प्रविधिबाट। एचपिभी डिएनए प्रविधि भनेको हरेक 5 वर्ष र हरेक 3 वर्ष छ। यसरी हाम्रो सेकेन्डरी प्रिभेन्सनको पार्ट जोडिन्छ भनेको दोस्रो। र अब तेस्रोमा के छ, पाठेघरको मुखको क्यान्सर निदान भएका महिलाहरूको उपचार नै गर्ने हो। तेस्रो भने त अब उपाय नै छैन, रोकथामको उपाय नै छैन, उपचार गर्नु पर्यो। अन्तिम भनेको अन्तिम अवस्थामा जानुभयो भने उपचार नै गर्ने हो। त्यसैले पाठेघरको मुखको क्यान्सर सुरुकै अवस्थामा निदान भयो भने उपचार गरेर मात्र निको हुन्छ। त्यही भएर फर्स्ट सेट, ओहो अहिले त तेस्रो स्टेज पुगेछ अरे, दोस्रो स्टेज पुगेछ अरे, चौथो स्टेज पुगेछ भन्नुहुन्छ। पहिले स्टेजमा भ्याइए गरेर हेरेर थाहा भयो भने त प्रारम्भिक रूपमै उसको उपचार हुन सक्ने भयो नि। अब दोस्रो तेस्रोमा गयो भने त अब हजुरहरूले सुनेका केमोथेरापी हो कि यो के के हो के के गर्नुपर्छ, झ्याउ पनि छ। त्यसैले हामीले यो अवस्थामै नजानको लागि सुरुमा अहिले खोप दिन पर्यो। जुन किशोरीहरू छन् ती किशोरीहरू पनि अब हेर्नुहोस् त 30देखि 49 वर्षसम्ममा 30 वर्ष कट्ने बित्तिकै फेरि खोप लाए पनि फेरि स्क्रिनिङ चाहिँ गरिराख्नुपर्छ, त्यो अन्तरालमा चाहिँ हेर्नु पर्यो। यो कुराहरू मैले सर भने है त। अब पाठेघरको मुखको क्यान्सरको रोगको निवारण अघि भन्छ चाहिँ 90, 70 र 90 भन्ने छ। यो कुराहरू हामीले 90% के गर्ने भन्ने छ। अब यो किशोरीहरू अलि सबैलाई चाहिँ भ्याक्सिनेटेड गराउने भन्ने कुरामा हामीले चाहिँ 100% नै गर्ने भन्ने कुरा हो। यो नेपालले लिएको लक्ष्य हो, तर हामीले 100% चाहिँ उहाँहरूलाई किशोरीहरूलाई लगाउनुपर्छ। र 70% चाहिँ हामीले अघि दोस्रो भनेको थियौँ नि, स्क्रिनिङ गर्ने कुराहरू छ, प्रारम्भिक 70% गरौँ भन्ने छ। अनि त्यहाँबाट पत्ता लगाएलाई हामीले फेरि 90% चाहिँ उपचार व्यवस्थापनमा लैजाउँ भन्ने कुराहरू हो। यो कुरालाई मैले जोडेँ। नेपालमा पाठेघरको मुख क्यान्सर रोगको निवारण तिनैवटै सेवाको परिचय छ। यो खोप 0.5 ml हामीले चाहिँ दिइन्छ र यो खोप सुईको माध्यमबाट बायाँ पाखुराको बिच बाहिरी भागमा मासुभित्र दिइन्छ। यो हामीले आइएम भनेर भनिन्छ, इन्ट्रामस्कुलर। अब दायाँ होइन बायाँ पाखुराको बिच बाहिरी भागमा दिइन्छ। त्यो त्यति अप्ठ्यारो होइन, सजिलो छ। अब यो कुराहरू हामीले भन्दाखेरि थोरै मेडिकल टर्ममा चाहिँ बच्चाहरू चाहिँ एनाफाइलेसिक सकमा जान सक्छन्। कहिलेकाहीँ के भन्दा सुई लगाउने बित्तिकै दुख्छ अथवा नलगाउँदै चाहिँ दुख्छ भन्ने पहिले कन्सेप्ट भयो भने त्यो बच्चा सकमा जान सक्छ होइन, अनि बेहोस हुन सक्छन्। त्यही नहोस् भन्नलाई पहिलेदेखि के हुनुपर्छ, यो सामान्य सुई हो, यसले केही गर्दैन, जम्मा 0.5 ml दिने हो भन्ने कुरा चाहिँ हामीले पनि जानकारी दिनुपर्छ है भन्ने कुराले मात्र राखेको है, यहाँहरूलाई जानकारीको लागि पनि यो राखेको हो। अब यो अहिले एचपिभी खोप सिकोलिन भनेर आएको छ। नेपालमा चाहिँ अहिले एक मात्रा मात्र दिइन्छ र 2081 अश्विन 23 गते नेपाल सरकारको यो सिफारिस भएको थियो। यो कहिले दिने के दिने भन्ने कुराहरू छ। खोपको मूल्य कति होला भन्ने विषयको प्रसङ्ग होला। नेपाली रुपिस 650, हजुर।
6500 त जिरो तल।
ए तल 6500, 6500 रुपियाँ। यदि प्राइभेट जानुभयो भने त 15,000 पर्न जाने भयो नि त यही खोप लाउन जानु। त्यही भएर 6500 रुपियाँ चाहिँ नेहरू नेपाली रुपियाँ चाहिँ एकजनालाई एक डोजको मात्र त्यति पर्छ, खोपको मात्र। त्यही अर्को एउटा केस निस्केर फेरि उसको मृत्यु हुन पनि सक्छ होइन। त्यो अननोन हुन्छन्, कहिलेकाहीँ अननोन कुराले चाहिँ एउटा रूपले अर्को रूपलाई असर गर्न सक्छ। तथापि यो खोप लगाएर कुनै गर्भवती के अरे हाम्रो पिरियडमा चाहिँ चेन्ज आउँदैन, मेन्सुरेसन पिरियडमा चाहिँ चेन्ज आउँदैन भन्ने कुराहरू हो। अब खोप लगाउने लक्षित कुमारहरू भनिसकेको छु।
त्यो मेडिकल
हो, एनाफाइलेक्सिस प्रतिक्रिया भनेको खोप लगाउने बित्तिकै 5 देखि 30 मिनटभित्र खोपको कारणले कुनै जघन्य घटनाहरू घटेको छ अथवा त्यस्तो समस्याहरू देखिएको छ भने त्यसलाई एनाफाइलेक्सिस प्रतिक्रिया अथवा रियाक्सन भनिन्छ। अब त्यो कस्तो हो भन्दाखेरि तपाईँले खोप त दिनुभयो, खोप दिइसकेपछि 5 देखि 30 मिनटमा चाहिँ तपाईँलाई देखिने त्यो खोप लगाउँदाखेरि देखिने बिमिरा, रातो बिमिराहरू हुनसक्छ होइन। ऊ चाहिँ एकदमै के अरे अन्य त्यसपछि अब खान नसक्ने, ऊ चाहिँ हिँड्न नसक्ने, ढल्ने हरेक कुराहरू देखिन्छ। फेरि ढल्ने फेरि कस्तो हुन्छ भने 5 मिनटभित्र ढल्यो भने त्यसलाई फेन्टिङ भन्छ। 5 देखि 30 मिनट पछिका फेरि अन्य समस्याहरू छन्। भनेको खोप लगाइसकेपछि विभिन्न घटनाहरू घट्छन्। यदि त्यस्तो भने जटिलता आयो भने चाहिँ त्यसलाई एनाफाइलेक्सिस रियाक्सन भनेर, प्रतिक्रिया भनेर हामीले भनिन्छ। अब यहीँ प्रतिकूल असरहरू हेर्नु न, सुई लगाउने ठाउँमा दुख्ने, सुनिने, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, रिङ्गटा लाग्ने, मांसपेशी दुख्ने, थकाइ लाग्ने, पेट दुख्ने, वाकवाकी लाग्ने वा अन्त हुने। तर यस प्रकारका प्रतिकूल असरहरू थोरै समयसम्म रहन्छन् र प्राय गरेर आफै ठिक हुन्छन् भन्ने छ। धेरैजनामा यो न्यून बिरलै हुने हो कि यो बिरलै हुने हो। एनाफाइलेक्सिस रियाक्सन भनेको प्रतिक्रिया भनेको बिरलै हुन्छ, त्यसैले यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ। अब नेपालमा एचपिभी खोप सेवा भनेको छ, छका छात्राहरू र विद्यालय नजाने 10 वर्षका उमेरका भनेको छ। अब यो एचपिभी खोप सेवा देशभरि विस्तार गर्ने योजना रहेको थियो, तर बजारमा खोप र यो पहिले हाम्रो कति 2 वर्ष अगाडि नै कार्ययोजनामा थियो, तर ढिलो ढिलो भएको छ। त्यही पनि अहिले हामीले नियमितमा नि जान्छ र अहिलेसम्म 10 देखि 14 वर्ष र 6 देखि 10मा पढ्नेहरू सबैलाई चाहिँ कभर गर्ने गरी होल नेपाल कभर हुन्छ यो वर्ष। र अर्को वर्षदेखि फेरि नियमित रूपमा चाहिँ किशोरीहरूले पाउँछन् यो खोप। यो छ, यो कहिले कहिलेबाट सुरु भयो भन्ने हो। नीति कार्यक्रमको छ। अब यो राष्ट्रिय हाम्रो त एसियामै, यो साउथ एसियामै खोप नीति भनेर नेपालले मात्र बनाएको छ। धेरै कुराहरू छन् यसमा चाहिँ। औचित्य किन हो भन्ने कुराहरू छ। यो पाठेघर मुखको क्यान्सर निवारण गर्ने विश्वव्यापी रणनीतिलाई अवलम्बन गर्ने, यो नेपालको मात्र होइन, विश्वव्यापी, नेपालमा मात्र क्यान्सर, पाठेघरको क्यान्सर बढेको त होइन, विश्वव्यापी हो। अनि यो ट्रान्समिटेड पनि छ अझ। त्यसले गर्दा अवलम्बन गर्दै राष्ट्रिय खोप सल्लाहकार समितिले राष्ट्रिय खोप तालिकामा एचपिभी खोप, हाम्रो बच्चाहरूको खोप तालिका भन्छौँ नि, त्यसमा एचपिभी खोप पनि थपिएको छ क्या। खोप खोपै हो, त्यही भएर तालिकामा थपिएको छ। यो तालिकामा एचपिभी खोप समावेश गर्ने सिफारिस गरेको र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उक्त सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको छ। त्यही अनुसार यो राष्ट्रिय अहिले आम अभियानको रूपमा रहेको कुराहरू यहाँबाट गरेँ। लक्षित समूह अघि मैले भनिसकेको छु। अब एचपिभी खोप अभियान सञ्चालन कार्यनीतिको छ, खोप कार्ड माग गर्न सक्ने, यी कुराहरू धेरै कुराहरू मैले यहाँ राखिनँ। अभिलेख, यो अभिलेख गर्ने चाहिँ हाम्रो स्वास्थ्य कर्मी साथीहरूले हुन्छ, रिपोर्टिङ गर्ने सबै कुराहरू। हाम्रो यदि यति हो कि यो खोप के हो, कस्तालाई लगाइन्छ र कुन कुनले लाउनु पर्ने हो र त्यसको लागि हामीले सिफारिस गर्ने के हो त भन्ने कुराहरू, जानकारी गर्ने के हो त। कुनै विद्यालयमा हुने त शिक्षक सरहरूको दायित्व पनि पर्यो, उहाँहरूले त्यसको व्यवस्थापन गर्नुहुन्छ, उहाँहरूलाई लगाउनु। तर हामीले विद्यालय नभएकालाई नि नगएकालाई नि लगाउने भन्ने छ। तर हाम्रोमा सामान्यतः ड्रप आउट भन्नाले अब स्कुलै नजाने त्यस्तो त छैनन् होला। तथापि यदि हुनुहुन्छ भने हाम्रो स्वयंसेविका दिदीहरू हुनुहुन्छ, यत्रो हामी छौँ, उहाँहरूले खोजी गरेर ल यो विद्यालय गयो होइन, यसलाई चाहिँ खोप कहाँ हो हाम्रो अहिले तोकिएका केन्द्रहरूमा लगाउने सबैको जिम्मेवारी छ। यो अभियानलाई, महाअभियानलाई चाहिँ साथ दिनको लागि नै यी कुराहरूको यो ओरिएन्टेसनको आवश्यकता परेको हो। यो कार्ड दिने अभियान सञ्चालन गर्ने भनेको छ। हाम्रो माघको 22 भनेको विश्व क्यान्सर दिवस हो। विश्व क्यान्सर दिवसकै दिनबाट हामीले चाहिँ यो खोप लगाउने सुरुवात गरिएको छ। 22, 23 र 24 यहाँ चल्छ। यति भन्दै थोरै अब एउटा हामी चाहिँ प्रदेशले, केन्द्रले प्रदेशलाई जिम्मा दियो, प्रदेशले जिल्लालाई दियो, जिल्लाले स्थानीयलाई दियो, फेरि लास्टमा लगाउने भनेको यहीँ वडा हो। अब अन्य केही भए र अब यो सञ्चालन कार्यनीति लगायतका थोरै आफ्नो भनाइ राखेर यो कार्यक्रमको यो अहिले एचपिभी लगायतको कुराहरूमा केही आफ्नो समावेश गरिदिनु मैले दिल्लीराम सरलाई भने र मैले चाहिँ यहाँसम्म केही हजुरहरूलाई छलफल गर्ने विषय छन् भने एकछिनमा गरौँला भन्दै मैले आजको यो प्रस्तुतिकरण, मेरो चाहिँ प्रस्तुतिकरण यहीँ अन्त्य गरेँ। धन्यवाद है।
विशेष गरी यो खोप समन्वय समिति र वडा समन्वय समिति, खोप व्यवस्थापन समिति र स्थानीय उपभोक्ताहरूसँग जोडिएको भएको हुँदाखेरि कहिले चल्ने, कहाँ चल्ने भन्ने एउटा जस्तो लाग्छ। त्यही नै मुख्य कुरो त्यो देला भन्ने नै मलाई लाग्छ। यसमा मैले धेरै कुरा गर्नुभन्दा यी पम्पलेटहरू छन्, विद्यालयमा हामी पठाउँछौँ, यसमा पनि ए ल यसले चाहिँ मेन कुरो देला। हाम्रो 22 गते चल्छ। गाउँ फर्का आविमा 15 जना विद्यार्थीको तथ्याङ्क छ। 23 गते त्रिसाहित माविमा छ 86 जना छ र माघ 24 गते जनहित माविमा 30 जना गरी 131 जनालाई हामीले यो अभियानको रूपमा हामी विद्यालयमा आउँछौँ। त्यो दिनमा अब सरहरूलाई मेरो अनुरोध के भने विद्यार्थीहरूको के हुन्छ कहिले कपडा खोल्ने कुराले धेरै गाह्रो हुने हुँदा अलि सिम्पल सिम्पल टाइपको कपडा लाएर आउने हिसाबको सन्देश जाओस्। सरहरू हुनुहुन्छ, हामी आउँछौँ, प्राविधिक हिसाबले धेरै गाह्रो केही छैन। अब 86 जना हो त्रिसाहितमा, नत्र अन्य ठाउँमा 15 र 30 भनेपछि धेरै गाह्रो पनि छैन। हामी खाना खाइसकेपछि त्यही 10:30सम्ममा आइपुग्छौँ। र योसित जोडिएर अब हामीले गर्ने भनेको यो कहिलेकाहीँ नकारात्मक हुइमहरू आउन सक्ने हुँदाखेरि यसलाई सच्याउँ। अभियान हो, राष्ट्रिय अभियान हो, किशोर किशोरीसँग जोडिएर अहिले यो खोप लगाएपछि यसको रिजल्ट चाहिँ भनेको यी अहिले चाहिँ विद्यार्थीहरू जब यिनीहरूको उमेरमा पुग्छन् त्यो बेलामा बल्ल यसको रिजल्ट आउने हो। त्यसो भएको हुँदाखेरि यो महाअभियान नै हो। त्यसैले यसमा धेरै छलफल गर्नुपर्ने कुरो मलाई केही लाग्दैन। हाम्रो निरान सरले सब स्पष्ट पारिसक्नु भएको छ। योसित जोडिएका पम्पलेटहरू छन्, ती सबै कुराहरू हामी विद्यालयमा हामी अब भोलिदेखि यसो समय मिलाएर धारू पनि आउँछौँ, यहाँ पनि आउँछौँ, जनहितमा आउने भेट हुन्छ। तीसित जोडेर विद्यार्थीलाई अरू अवेर र यो बारेमा सूचना दिने कुरामा हामी आउँछौँ नै। अरू यस यो शीर्षकमा मैले छुट्याउन चाहेँ, केही छ भने है हुन्छ। ल हस्, यहाँहरूलाई अब यो 22, 23, 24 को अभियान साझा अभियान हो, हामी सबै मिलेर सफल पारौँ। हस्, धन्यवाद। अब हुन्छ, हामी कार्यक्रम असाध्यै हतारमा रह्यौँ र छिटो छिटो गरेर सक्ने जमर्को गऱ्यौँ। विशेष गरी दुईवटा चरणमा कार्यक्रमहरू गरेको हुँदा अनि मैले स्वयंसेविका दिदीहरूलाई पनि भने 13 र 14 गते यहाँहरू स्वयं अनि गर्भवती र 2 वर्ष मुनिका बच्चाका आमाहरूको लागि इको हिमालले 2 दिनको फेरि यही खानपानसँग पोषणसँग यो अहिले हाम्रो बालमृत्युसँग जोडिएको विषयमा 2 दिन को एउटा अब अभिमुखीकरणको कार्यक्रम भएको हुँदाखेरि त्यो कार्यक्रम कहाँ के भन्नुहुन्छ यहाँहरूले, त्यो फाइनल गर्नु पऱ्यो, त्यही हिसाबले यहाँहरूले उपस्थिति गराउनु पर्ने हुन्छ। उहाँ गर्ने हो भने त्यही निदो हुनु पऱ्यो, यहाँ गर्ने हो भने हामी त्यही हिसाबले आउँछौँ। के गरौँ, के भन्नुहुन्छ यहाँहरू? 12 गते हल खाली रहन्छ, 13 र 14 हल पनि यहाँ खाली रहेछ, यहाँ गरौँ भने पनि हो। फेरि यहाँबाट गइसकेपछि यहाँले भन्नु पर्दाखेरि फेरि ठाउँ निदो हुनु पऱ्यो नि, त्यसो त्यही गरौँ त है। ल ठिक छ, ल ल त्यसो भने 13 र 14 गतेलाई स्वयंसेविका दिज्यूसहित आफ्नो वडाका गर्भवती र 2 वर्ष मुनिका बच्चाहरू अहिले मैले भनिहालेँ, त्यो हिसाबले यहाँहरूको उपस्थिति रहोस्।
प्राविधिक हिसाबले हामी पनि हुन्छौँ। अब त्यो इको हिमालको सर म्यामहरू पनि हुनुहुन्छ, त्यो पनि जानकारी गराएँ। र यो दुई चरणको कार्यक्रमलाई मैले धेरै भूमिका नबाँधिकन हाम्रो प्रति कृतज्ञ रहँदै आजको अध्यक्ष हुनुहुन्छ पवन गाजी अधिकारी सर, कृपया गरी यसलाई औपचारिक हिसाबले सकिएको जानकारी गराइनु अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार। ल।
धन्यवाद कार्यक्रम सञ्चालक एवं जनस्वास्थ्य निरीक्षक हाम्रो आदरणीय दिलीराम अधिकारी सरलाई, विशेष गरी जिल्ला जनस्वास्थ्य कार्यालयबाट आउनुभएका आदरणीय सरहरू, हाम्रो आँधीखोला गाउँपालिकाका वडा नम्बर 1 का जनप्रतिनिधि साथीहरू, त्यसै गरी पालिकाका आदरणीय स्वास्थ्य शाखा प्रमुखज्यू, कृषि शाखा प्रमुखज्यू, निवर्तमान वडाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न टोलका संयोजकज्यूहरू, प्रहरीज्यूहरू, स्वास्थ्य स्वयंसेविका महिला दिदीबहिनीहरू, हाम्रो स्वास्थ्यका कर्मचारी र आफ्नो भूमिकामा रहनुभएका आदरणीय उपस्थित महानुभावहरूलाई यो हाम्रो छोटो सानो सूचनामा यहाँ उपस्थित हुनुभयो र एउटा स्वास्थ्यमूलक हरेक स्वास्थ्य मात्र नभई विविध पक्षमा आज सरहरूले दिनुभएको प्रशिक्षण यहाँले लिनुभएको छ, जानकारीदेखि सबै कुराहरू बुझ्नुभएको छ। मैले यो विषयमा धेरै भन्नु पर्दैन र विशेष गरी मैले जिल्ला जनस्वास्थ्य कार्यालयलाई पुनः धन्यवाद दिन चाहन्छु। अगाडिको हाम्रो एउटा बालबालिकाको तौल, स्वास्थ्य र पोषण सम्बन्धी एउटा कार्यक्रम हामीले झन्डै 2 महिना अगाडि चाहिँ पिएचसीमा हामीले चाहिँ राखेका थियौँ। आँधीखोला गाउँपालिकाको समन्वयमा हामीले कार्यक्रम राखेका थियौँ र त्यति बेला छु र यो सिङ्गो कार्यक्रमप्रति म हार्दिक धन्यवाद र सम्मान।